दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर पूर्वका विभिन्न धार्मिक स्थलहरूमा पूजा अर्चनामा व्यस्त छन्। पूर्व राजा यतिखेर पूजा अर्चनामा व्यस्त भइरहँदा उनका हजारौं समर्थकहरूले राजा आऊ देश बचाऊ अथवा भनौँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नाराहरू घन्काइरहेका छन्। आजको यो भिडियोमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले मन्दिरमा पुजा अर्चना गरिसकेपछि कति दान दक्षिणा दिन्छन् त, अथवा भनौँ मन्दिरलाई कति भेटी चढाउँछन् त, यो सामग्री लिएर आएको छु। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो फरक अनि रोचक। विभिन्न मठ मन्दिरहरूमा पुजा अर्चना गरिरहेका छन्। यसै क्रममा पाँचथरको सदरमुकाम फिदिममा रहेको किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल सुम्हात्लुङ मन्दिरमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले पूजा अर्चना गरेका छन्। मन्दिरको मूलद्वारबाट भित्र प्रवेश गरेपछि मन्दिर परिसरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुम्हात्लुङ मन्दिरको ऐतिहासिकताका बारेमा सगुन सुन्दर लावतीले केही समय सम्झाएका थिए अथवा ब्रिफिङ गरेका थिए। त्यसदेखि पछाडि उनले त्यो कुरालाई ध्यानपूर्वक सुने अनि मन्दिरभित्र प्रवेश गरे। मन्दिरभित्र प्रवेश गरेपछि सुम्हात्लुङ मन्दिर भनेको किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल भएकोले त्यहाँनिर एकजना किराँत विधि अनुसार पूजापाठ गर्ने पुरोहित अथवा भनौँ जसलाई लिम्बू भाषामा फेदाङमा भनिन्छ, फेदाङमा लिम्बूहरूका पुरोहित उनी, अनि त्यसदेखि पछाडि अर्को हिन्दू वैदिक सनातन अनुसार पूजापाठ गराउनको लागि चाहिँ त्यहाँनिर हिन्दू धर्मका पुरोहित थिए। ज्ञानेन्द्र शाहभित्र पसिसके पछाडि हिन्दू पुरोहितले स्वस्ति वाचन गरे। त्यसदेखि पछाडि किराँती मुन्दुम अनुसार ज्ञानेन्द्र शाहलाई त्यहाँनिर चाहिँ तिलकपाती अथवा पूजा अर्चना घन्टीहरू बजाएर पूजापाठ गर्न लगाइयो। त्यहाँनिर हिन्दू अनि किराँत धर्म दुवै धर्म अनुसार ज्ञानेन्द्रले पूजा अर्चना गरे। त्यसदेखि पछाडि मन्दिरको परिक्रमा गरे, मन्दिर घुमे अथवा भनौँ त्यहाँनिर सुम्हात्लुङको मुख्य स्थलको परिक्रमा ज्ञानेन्द्र शाहले गरे। त्यसदेखि पछाडि दान दिने बेला भयो।
र अहिले यो क्रममा उहाँ आज यो मन्दिरमा उहाँ पूजा पश्चात ईश्वर राष्ट्रपति
अब ज्ञानेन्द्र शाहले कति दान दिएलान् त भन्ने चाहिँ महत्त्वपूर्ण जिज्ञासा अथवा सबैलाई कौतूहलता लागेको विषय थियो। नयाँ कुरोको टिमले यो भिडियोमा क्याप्चर गरेको छ, हेर्नुहोस् त। ज्ञानेन्द्र शाहले पहिलो पटक एकचोटि लिम्बू पुरोहित फेदाङमाको थालीमा दान राख्छन्। यो सेतो खाममा उनले यसरी दाम राख्छन् अथवा भनौँ दक्षिणा राख्छन् र त्यसको केही समय पछाडि ज्ञानेन्द्र शाहले फेरि अर्को सेतो खाम झिकेर मन्दिरको त्यो मुख्य मूर्तिको स्थलमा चढाइदिन्छन्। अब यो खामभित्र कति पैसा थियो त भन्ने जिज्ञासा मलाई पनि लागेको थियो। त्यसदेखि पछाडि मैले मन्दिर व्यवस्थापन समितिलाई पनि सोधेँ। मन्दिर व्यवस्थापन समितिलाई सोद्धा औपचारिक हिसाबले ज्ञानेन्द्र शाहले त्यस्तो दान दक्षिणा अथवा भनौँ भेटी नचढाएको भन्ने जानकारी त्यताबाट प्राप्त भयो। पुरोहितले चाहिँ, किराँत धर्मका पुरोहितले चाहिँ कसैलाई 1000 थियो भनेछन्, कसैलाई 5000 थियो भनेछन्। भलै त्यो पुरोहित जानुन्, ज्ञानेन्द्र शाह जानुन् र सुम्हात्लुङ मन्दिरै जानुन्, तथापि ज्ञानेन्द्र शाहले पाँचथरको सुम्हात्लुङ मन्दिरमा भने दुईवटा सेता खाममा एउटा मन्दिरको लागि र एउटा पुरोहितको लागि दान दिएको चाहिँ पक्का थियो। तर यहाँनिर हिन्दू धर्मका पुरोहितले भने दान प्राप्त गरेको दृश्य हामीहरूले कैद गर्न सकेनौँ। उनले पाए पाएनन् त्यो चाहिँ फरक विषय भयो। ज्ञानेन्द्र शाहले त्यो खामभित्र राखिएको दाम कति हुन सक्छ? तपाईँ आफ्नो अनुमान कमेन्ट गर्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, त्यहाँनिर पनि लाइक गर्नुहोला अनि www.nayakuro.com login गरेर 24 घण्टा ताजा समाचारहरू पढ्न नभुल्नुहोला। यस्तै फरक अनि रोचक नयाँ नयाँ कुरोहरूको साथमा हाम्रो भेट फेरि पनि हुनेछ।
स्थानीय समाजसेवी सगुन लावतीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो मन्दिरको ऐतिहासिक महत्त्वको बारेमा र यो विशेष गरी यो गढी क्षेत्रको ऐतिहासिक महत्त्वको बारेमा जानकारी गराइरहनु भएको छ। दर्शकवृन्द, हामीले यो पूर्वी पहाडी जिल्ला पाँचथरको यो फिदिम बजारसँगै रहेको गढीको यो मन्दिरबाट एबी न्युज खबर मार्फत प्रत्यक्ष प्रसारण गरेको छौँ। पूर्व राजा अहिले यो।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।